गाइज, उठेँ म आज त। उठ्दा उठ्दा नि 11, 11:30 भइसक्यो। लाइक आज बिदा थियो नि त मेरो। अनि हिजो बेलुका नाइट ड्युटी गरेर आएको, अनि स्प्लिट्सभिला यताउता हेरेर सुत्दाखेरि त 2, 2:30 नै बज्न लागिसकेको थियो। त्यही भएर अब अहिले चाहिँ 11:30 जति हुन लाग्यो, उठेँ म। अनि अब हेरौँ को को कहाँ कहाँ के के गरिरहेछ, अनि खानासाना खाऊँ। दिउँसो 11 बजीतिर त खानासाना खायो अरे, अनि पछि फेरि सुतिएँ किनकि राम्रोसँग निद्रा पुगेको थिएन नि त राति। अनि अहिले त म 3:30 जति हुन लागिसकेछ, बल्ल उठ्यो। अब माथि फलफुल काटेर राख्दैछ अरे आमाले। हेरौँ कुन कुन छ फलफुलहरू, अनि खाऊँ त्यही। ए, फलफुलको नाममा यहाँ छ मौसमी छ, अनि पछि रातोवाला स्याउ छ, अनि यो चाहिँ के देशी स्याउ हो कि के हो यो? सेतोवाला स्याउ छ।
नासपति।
ए, नासपाती हो। ल, यही खान्छु।
अनि यहाँ पनि छ मेरो खाजा।
अनि हेरौँ के के गरिन्छ। फलफुल पनि खाइ भ्याएँ म। अब भाइको र मेरो चाहिँ नि सडन प्लान बन्यो। कहाँ जाने भन्दै त?
तिनपाने।
के गर्नु?
काफल खान।
काफल खानलाई तिनपाने जाने भनेर। मैले त्यहाँ लाइक दुई चारवटा रुख भएको ठाउँ त देखाएको छ तिनपानेमा काफल फल्ने। हेरौँ, सोधौँ अब घरमा पर्मिसन पाउँछ कि पाउँदैन जानको लागि। अनि नत्र जाने, एउटा झोला बोकेर जाने कि के बोकेर जाने?
हुन्छ।
कि त्यही त्यो बोकेर जाने बाल्टिन जस्तो?
हुन्छ।
पिज्जा स्टिक हुन्छ?
हुन्छ, बाल्टिन।
अब पहिला सोधौँ जान पाउँछ कि पाउँदैन, अनि रेडी भएर जाऊँ। ल, पर्मिसन पायौँ हामीले जानलाई।
Yes, guys.
जान्छौँ अब हामी तिनपाने। धेरै टाढा त छैन, कति 10 मिनट जति लाग्छ होला है।
Give me helmet.
10 minute जति लाग्छ होला। जान्छौँ अब, हेरौँ छ कि छैन त्यहाँ काफल। उसले चलाउँछ अरे आज। ल, म पछाडि बस्छु है त। ल, चल।
साँच्ची?
है ल ल, भयो, छाड। ल, जान्छौँ अब हामी। आइपुग्यौँ हामी अब तिनपाने भन्ज्याङ। अब हेरौँ त्यो मैले देखाएको ठाउँमा चाहिँ नि छ कि छैन काफल भनेर। यहाँ खतरा देखिरहेछ, यहाँ पुरै बादलहरू उडेर गइरहेछ। यहाँको भ्यू चाहिँ बबाल छ, अरू जे भए पनि। त्यही हो, अब काफल पाउने ठाउँ चाहिँ नि यहाँबाट अलिकति उतापट्टि छ। मेबी पहिला यो ठाउँ लाइक माओवादीले उ गरे होला क्या, क्याप्चर गरेर उनीहरूको त्यस्तो केही अफिस सफिस बनाएको ठाउँ जस्तो लाग्यो मलाई लाग्न त त्यो ठाउँ। अब के हो भनेर चाहिँ थाहा छैन, किनकि माओवादीको साइनहरू ठुसठुस बनाएर राखेको छ त्यहाँ। अनि काफलको बोट एउटा त देखियो, तर त्यसमा काफल छैन। अब हेरौँ उता तल कतिवटा बोटमा काफल छ, कतिवटा बोटमा छैन भनेर। एउटा काफलको बोट त देखियो, तर त्यसमा काफलै हरियै छ। हेरौँ अब अरू अरूमा चाहिँ के छ हालत। अलि तल पनि छ छन त बोट। हेरौँ अब। यसमा पनि छैन त भाइ काफल त पाकेकै। अब यहाँ माथिपट्टिकोमा त छैन, यहाँ तल हेरौँ अब। अँ, त्यही तल जाने हो अब। देख्यौँ हामीले काफल। अब जान्छौँ त्यहाँ तल। चढ्न चाहिँ सक्ने हो कि नसक्ने हो कुन्नि। पहिला यता तलकोमा हेरौँ ल। त्यहाँ नजानु, त्यहाँ नजा। पहिला यता तलकोमा हेरौँ अनि।
उहाँबाट जाने बाटो छ कि त्यहाँ?
त्यहाँ चढ्नै सकिँदैन जस्तो छ।
जाने बाटो छ कि यहाँ?
उ यहाँ तल नि छ कि, त्यहाँ पनि हेरौँ अनि फर्किँदाखेरि हेरौँ ल, होइन?
हुन्छ। मान्छे।
त्यहाँ पाकेको छ भाइ। उए, हेर्नु यहाँ ऊ।
उए पाकेको छ।
देख्यौँ हामीले पाकल। ए, अब टिप्छौँ हामी। ल, ऊ त चढ्न भ्याइसक्यो मेरो भाइ त। ए आमा, कति हतार भयो भाइ?
काफल खान।
लड्ला सैले, बिस्तारै टिप।
उही एउटा खा त।
ल। मिठो मिठो। ल, यो त जत्रो रुखमा पनि चढ्दो रहेछ, यत्रो सानो रुखमा पनि चढाएको थियो अघि न। ए, अघि न ठुलो रुखमा पनि चढाएको थियो, अहिले त यत्रो यत्रो छ ल, यत्रो रुख छ, यसमा पनि चढ्दियो। ल ल ल, टिप अनि लैजानुपर्छ घर। हामी काफल टिप्न मात्रै भनेर आएको, तर ऐसलु पनि भेट्यो।
ऐसलु चाहिँ अहिले हामी
अब ऐसलु पनि टिप्छौँ अनि पछि खान्छौँ। कहाँ छ एउटा बोटे यहाँ तल बाटो खस्यो भने पुरै भिरै भिर, तर काफल चाहिँ यति धेरै छ यसमा, कसरी चढ्ने?
अलिकति चढ्छु कि म अलिकति।
अहँ, लडिन्छ।
हाँगा मात्र भाँच्छु कि।
यहाँबाट गुल्ट्यो भने कहाँ तल पुग्छ? अनि हस्, अब यति नै काफल टिप्यौँ हामीले, अब जान्छौँ घर। ल अलिकति हाँगा जानेर चाहिँ टिपौँला ल पख। ओ भाइ फेरि अर्कै बोटमा चढ्न भ्याइसक्यो, मस्त टिपिरह काफल। अनि यतापट्टि हेर्नुहोस्, यो कसलाई थाहा छ के हो यो भनेर? थाहा हुनेले कमेन्टमा लेख्नु होला के हो यो, पाउँछ यो भनेर। काठमाडौँतिर बस्नेलाई त थाहा छैन होला, तर हामी ललितपुरमा बस्ने भएर थाहा छ। आधी घन्टा लगाएर हामीले यति टिप्यौँ। अब कहाँ जान्छौँ भाइ हामी?
घर।
अब घर जान्छौँ हामी। ठुलो एउटा बोट भइरहेको भए चाहिँ नि एउटैबाट टिप्नुहुन्थ्यो, तर सब सानो सानो।
थियो नि साँच्ची, याद गरिस्?
कहाँ?
ऊ त्यहाँ।
कहाँ हो त्यहाँ?
हामीले अघि धेरै काफल भए बोट देखाएको थियौँ नि, तिनवटा एकैचोटि।
ए अँ त्यहाँ अँ। तर यता सानो सानो बोट भए पनि रहेछ अलिअलि। अनि यति जम्मा पारियो, अब जान्छौँ घर हामी। हाम्रो चाहिँ नि अब बिचमा एकछिन सडन प्लान चेन्ज भइसक्यो। अब हामी कहाँ जान्छौँ?
लेले।
मोमो चाउमिन लिएर जाने घरमा, अब त्यही खान लिनको लागि जान्छौँ लेले, अनि त्योपछि मात्रै घर जान्छौँ। आइपुग्नु लाग्यौँ हामी स्कुटरनिर।
हेर्छ।
ओहो, यस्तो हातमा पनि देखा त। ल काफल टिप्न गएको रिजल्ट कस्तो लाग्यो त काफल टिपेर है?
धेरै राम्रो।
घाउ भए पनि राम्रो। ल अब
ल त्यो बोट त खोइ त हामी देखेनौँ।
के बोट? वाह, त्यहाँ कुहिरो क्या फुरफुर आइरहेन है।
फर्स्टमा हामीले
ल त्यही हो, अब पुग्न लाग्यौँ हामी स्कुटरनिर, अनि त्योपछि जान्छौँ लेले, चाउमिन र मोमो लिन्छौँ, अनि घर आउँछौँ, खान्छौँ। लुगा धुनु छ है, अनि लुगा धुन्छौँ, अनि बेलुकाको खाना खाएर सुत्छौँ।
हेलमेट यहीँ थियो कि?
अँ यहीँ त थियो त। क्या खतरनाक बाटो छ यहाँ, यतापट्टि खस्यो भने सिधै खाइमा। यत्रो यत्रो गाडीहरू आइरहेको छ, त्यही भएर हामी साइड भएर बसिरहेको छौँ है भाइ। Bye bye. आइपुग्यौँ हामी चाउमिन किन्ने ठाउँमा, त्यहाँ अर्डर दिनलाई। हाम्रोतिर जस्तो धेरै पाउँदैन नि त मोमो पसलहरू, चाउमिन पसलहरू। अनि पछि भट्टीको चाहिँ अलिक मिठो हुन्छ, त्यही भएर भट्टीमा भन्न गइरहेछु। अब जान्छु म, पैसा तिर्छु अनि लिएर आउने। आइपुग्यौँ हामी घर। ब्राउनी,
के खसाल
हामीसँग के खजाना छ? ढ्यान ट्यान ट्यान ट्यान। चाउमिन
बोकेर भाग्छ यसले त फेरि।
लगेर राख्नु।
के हो? बिस्कुट त चढ्न खोज्छ त यो त।
हेर्न के हो?
काफल हेर्न।
तातो छ यामा। काफल खाला जस्तै तेरो ब्राउनीले हो।
ब्राउनी ब्राउनी।
ल ल हिँड, अब बार्नी चुडी खानुपर्छ।
बोटा चढ।
ल अब यो काफल पखालेर सबजनालाई बाँड्नुपर्छ घरमा। ओहो आमा यहाँ भाँडा माझ्दै हुनुहुँदो रहेछ।
कति?
कोही त्यो काफल खाने होइन?
कहाँ हुन्छ?
बोटबाट उसमा गएको क्या तिन पानी बाहिर।
बोटबाट तिन पानी उहाँ आमामामा दिदीले खान्थ्यो होला बिचरा।
अँ। भोलि आइहाल्नुहुन्छ भने राखिदिनु नि।
आयो त बिहान उताबाट गयो त नि। काफल राखिदिन्छु आउनु है भन्नु।
ल अब यो पखाल्ने अनि सबजनालाई अलिअलि बाँड्ने अनि खाने।
दुई चार हुन्छ तिमीले के खान्छौ भात निकै रहेछ, म त अलिकति ढिलो पकाउने हो, पछि पकाउनु।
के हो मेवा छोडेको नि? किन र के भन्छ अरे, तपाईँहरूको व्रत हो आज? ए
हाम्रो व्रत हो।
हाम्रो आमा र बुवा चाहिँ नि एकादशीमा धेरै जस्तो व्रत राख्नुहुन्छ। कस्तो लाग्छ व्रत राखेर भन्नु त?
व्रत राखे राम्रो लाग्छ, के गर्ने हो?
भोक लाग्छ।
आफ्नो स्वास्थ्यको लागि पनि राम्रो हुन्छ व्रत राखेपछि।
अनि अरू के के को लागि राम्रो हुन्छ?
जे पायो खाइँदैन, नराम्रो कुरो खानु मन लाग्दैन, त्यही त हो नि।
पुण्य कमाइन्छ, पुण्यहरू भन्दा नि।
पुण्य भन्ने कुरा नै सबैको आँखमा चिन्नु नै हो।
जेठी सासू यहाँ भाग लाउँदै हुनुहुन्छ अब मोमो चाउमिन।
जेठी सासू? बस्नु बस्नु त्यहाँ हात थापेर।
बुहारी।
अब कति कति भागमा लगाइदिनुहुन्छ, त्यति त्यति खानुपर्छ हामीले, फेरि डाडुले हान्नुहुन्छ।
अर्को बुहारी चाहिँ तल बसी।
बुहारी तल बसी।
बुहारी होइन कि काम गर्ने खेताला हो।
यो खेताला त यो च्यात्या टी सर्ट लगाएर बसिरहेछ।
के गर्छ च्यात्यारी भन्न।
लाउन खानु पुग्यो यो काफल खानु न एक दुईटा।
भोलि खाउँला खाना।
खान्छौँ अब हामी।
एक।
ल, मेरो भागमा चाहिँ नि यति पऱ्यो, पाँचवटा मोमो, चाउमिन अनि अचार। अब यही लग्छु, खान्छु युट्युब हेर्दै, अनि लुगा धुनुपर्छ अनि सुत्ने। च्यात्या टी सर्ट लगाएर आएको साँच्चीकै गोठालो जस्तो खानलाई।
नदेखाइदे, नदेखाइदे धेरै ल।
आएँ म आफ्नै कोठामा, लुगासुगा धोएर सुकाएर अनि अलिकति खाना खाएर अब भ्लग इन्ड गरिदिन्छु। आजको लागि यति नै। त्यस्तो धेरै त केही पनि गरिएन, जस्ट सुतेरै बिताएको जस्तो भयो आजको दिन। त्यही पनि काफल साफल टिप्न गयौँ भाइ र म एकछिनलाई, अनि पछि मोमो चाउमिन ल्याएर खाइयो। त्यही हो आजको। अब त्यही पनि हो, हजुरहरूलाई राम्रो लाग्यो होला भ्लग। अब अरू भ्लग भोलि बनाउँछु, भोलि भेटौँला। आजको लागि यति नै। हस्, सबैजनालाई गुड नाइट। अनि सब्सक्राइब गर्नु होला नयाँ हुनुहुन्छ भने, लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला।